Good morning from Kagbeni. आज चाहिँ मुस्ताङ यात्राको चौथो दिन, हामी फर्किँदैछौँ अन the वेमा। अनि आज पनि कता वेदर हेरेको, अहिले बिहान चाहिँ बादल छ, त्यही पनि पानी आउन सक्छ नि त, यहाँमा त टाप कसिहाल्ने भनेर अहिले हामी 6 बजे चाहिँ रेडी भएछौँ। अब यहाँ चाहिँ चिसो चिसो त छ होइन, पानी त परेको छैन, बादल चाहिँ टम्मै लागेको छ। हामी हिजो आएर यही आभा होटलमा बस्यौँ। अनि माथि मुक्तिनाथतिर दर्शन गर्ने भनेको अब पुरा हिउँ परेछ अरे, अब जानु नसकिने स्थिति आयो होइन। आमा हिजो आएको हामी बाटो त यस्तो हिउँ हिउँ परेछ। उफ हेर्नुहोस्, अस्ति चाहिँ कति खुल्ला देखाएको थियो भने अहिले त यस्तो उफ उतातिर नि हामी जाने बाटोतिर नि माथि माथि डाँडातिर यस्तो हिउँ परेछ। अब अहिले चाहिँ टाप कसिहाल्ने। जय कर्माकेली बाबा। अब हाम्रो फर्किने बाटो चाहिँ राम्रोसँग यात्रा सफल बनाइदिनु होला। बाटोतिर कता कता बिग्रेछ अरे साथी हो। ल लाग्यो। हिजो स्याङबजेबाट यस्तो डेन्जर बाटो पनि एकदम राम्रोसँग यो बाइकले चाहिँ मलाई यहाँसम्म सकुशल ल्यायो कागबेनीसम्म। एक फेर त जिउ गर्नै पर्छ यो बाइकलाई।
ज्यू।
यहाँ पनि फोटो खिच्ने धोको हरायो यसपालि। यस्तो ठाउँ ठाउँमा ढुङ्गा खसेछ, कता कता लतक लतक पहिरो। अब उता जोमसोमदेखि उता चाहिँ कस्तो होला। अस्ति जाँदा चाहिँ जति सक्दो बास बस्ने, अलिक टाढै पुग्ने भनियो। अनि फर्केर आउँदा फोटो खिच्दै मुक्तिनाथ दर्शन गर्दै अनि यहाँ धुम्बा लेक हो के भन्ने छ अरे कि यो जोमसोममा, त्यहाँ जाने भनेको। अब यस्तो बादल लगाएपछि त जति सक्दो हामी त बाटो काट्नै छ। अनि यता जाने चाहिँ क्यान्सल भयो साथी हो। अब हामी बेनीतिर लाग्यो। मार्फामा चाहिँ मार्फाको चिनो स्याउ किनियो। यहाँ मार्फा बजारमा ड्रेस लगाएर फोटो खिच्ने नि हरायो, किनभने सक्दो हामी बाटो क्रस गर्नु छ है कान्छी, बाटो क्रस गर्नु छ सक्दो।
हजुर।
पन्जा चाहिँ हिजो दुईवटा तिनवटा पन्जा चाहिँ भिज्यो, एउटा पन्जा लगाएको त अलि यो क्लोज अप्ठ्यारो भयो, यो किनेछु। अब पहिला रूपा सिस र म स्कुटीमा आउँदाखेरि चाहिँ यो बाटोहरू त बनेको थिएन, ख्यान्थ्रेङ ख्यान्थ्रेङ थियो। बिचरा मेरो बहिनी रूपा त, रूपा बिन्दास त कति हिँड्नु पर्यो है, कति स्कुटर धकाल्नु पर्यो। मैले पनि स्कुटर डोराउँदै आएको। ल साथीहरू, अहिले चाहिँ हामी 8:45 भयो, ए 8:45 रे 9:45 भयो होइन, हामी लेतेमा आइपुग्यौँ। अनि जति सक्दो हामीले चाहिँ बाटो काट्नु लाग्छौँ कि, किनभने बादल लाग्छ, फेरि भरे भरे त पानी आउँछ नि त। बेनीसम्म पुगेपछि ढुक्कै हुन्छ है कान्छी। आज त ठिक छ नि, माथि माथि जाँदाखेरि टाउको दुख्यो कि तल तल आउँदा ठिक छ।
ठिक छ, it's okay. ठिक छ।
बाटोहरू चाहिँ कुनै कुनैमा एकदम खाल्टाखुल्टी थियो, त्यही पनि कन्ट्रोल गर्दै आयौँ। अब फेरि भिरको बाटो छ, त्यहाँ पनि बिकेयर हुँदै जानु पर्ला।
Coffee time.
अनि हिजो 4 बजे खाएको नि हामीले, 4 बजे खाना खाएको माथिबाट झरेर, अनि सुत्यो, त्यसपछि नखाएको।
खाना।
आज 17:30, 12, 13, 14, 15, 16, 17, 17.5 घन्टामा चाहिँ हामीले यो मिल्क कफी, बिहान चाहिँ ब्ल्याक कफी खाएको होइन। अब यहाँ चाहिँ खाजासाजा खाएर जान्छौँ, खाना चाहिँ बेनीतिर हुन्छ होला। ल यहाँको वेदरहरू चाहिँ यस्तो छ। अब के रोकेर सिनहरू खिचौँ भने पनि अब बल्ल बल्ल बाइक कन्ट्रोल गर्नुपर्छ। ल चियर्स गरौँ न त।
चेस। मिठो
दामी रहेछ, सेलरोटी रहेछ कि, यस्तो मजाको, चाखिहालौँ न। त्यो उस बनाएको कि के हो त कान्छी, त्यो के हो बनाएर के,
मिठो होला जस्तो छ है दिदी। के तपाईँले बनाए जस्तै छ त्यो त, देखेको त सेलरोटी त मिठो छ।
तर यहाँ त इसो हाल्दाखेरि
फुलाउन।
यस्तो बाटो छन् बा। वेट वान गियरमा राखेर बिस्तारै चलाउनुपर्छ। अब रूपसे सहर आयो, कतिको काट्न सकिन्छ है त, यस्तो डेन्जर छ बाटो त। यो गाडीलाई जान दिएर जानु पर्ला यार म त। कताबाट जाने, फेरि यताबाट जानु पर्ला।
आमा यस्तो छ। उता उता राखेर आउनु पर्ला यार। हेर्न साथीहरू, आज चाहिँ पार्किङ गर्ने ठाउँ पनि मजाको छ। फोटो सेसन गरेर जानु पर्यो भनेको त खिमा भयो भने त आउँदैन न बा। फोन गरेको त यहाँ पुलनेर आइपुग्दा फेरि स्कुटर बिग्रियो अरे, हेर न, दिमाग खराब। आज नि पोखरा नपुगेला जस्तो छ बा। यो छोरा कहाँबाट आउँछ होला के? धन्न आज त घाम लाग्यो भने यस्तो छ उकालो। अँ जाऊ त, जाऊ त। जय बजरङ्गी बली। म त सक्दैन, डर लाग्यो के। ल ल बाबु, पोखरा चितवनबाट आएको। फुलबारी। ओहो ल ल बाबु, thank you. सकियो यार, यही उकालो हो मलाई गाह्रो हुने। ओहो कान्छी आयो कि आएन फेरि? अया ओहो यही हो गाह्रो। सकेँ अब। मेरो साथी पो के भयो? आयौ, म त डर लाग्यो के। अस्ति त ख्यान्द्राङ्गे त ढुङ्गा थियो नि त।
है म र
अँ अब आज त छैन रहेछ। अस्ति त खाल्टाखुल्टी ढुङ्गै ढुङ्गा थियो, यस्तो ओह्रालो थियो, अनि सक्दैन होला भनेर होपलेस भएको थिएँ। आज त फेरि गाडी पनि नभएको के, अस्ति त गाडी भएर बिचमा जाम पनि परेको थियो। जय बजरङ्गी बली भन्दै चलाउने गर्नु परेछ। गाडी आएको छ कि आएको छैन? गइहाल्यो माथि। ओ हो my God. ऊ यहाँ पनि वान वे बाटो रहेछ। के भिड पो हुन्छ हेर न, गाडी आएको फेरि नआए नै हुन्थ्यो नि एकछिन। हामी जाँदैछौँ त। कहाँको फेरि हामी आएको देखे त रोकिनुपर्छ नि। ल अहिले चाहिँ हामी पोखरे बगर आइपुग्यौँ। अनि कान्छीको चाहिँ स्कुटी चेक गर्ने, मेरो पनि अगाडिपट्टि ख्यार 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 कराउँछ होइन, त्यही पनि यसो देखाऊँ न भनेर देखाएको त। यहाँ भाइलाई देखाएको है, यहाँको स्प्याक गएछ भनेछ होइन। अब यहाँ छैन अरे, अब बेनी गएर हाल्नु भनेछ, यहाँको खियो भनेछ कि। अब हेरौँ। अनि यो कान्छीको चाहिँ के के भएछ, रेस बढी भयो अरे।
होइन, मैले ब्रेक लगाएको थिइनँ, चलाएको पनि हिँड्दा हिँड्दै यो जाम भयो कि।
अप्पर मुस्ताङ गएर अब त्यो कोरोला बोर्डर सक्सेस भएन, त्यहाँबाट फर्कियो। बेला बेलामा चाहिँ प्रब्लम भएको भएर अनि हामीले यहाँ वर्कसप भाइलाई देखायौँ। मेरो पनि पछाडि खिरखिर के कराएको छ, के के भएछ रे बाबु, तिम्रो भाषाबाट भन्नुपर्दा।
डिस्प्याच सके।
अब त्यो चाहिँ बेनीसम्म पुग्छ। ल है त, thank you भाइ। डुलुवा बिना म
CS3 मोटो भ्लग्सले बनाइदिएको।
फेरि यहाँ पोखरे बगरमा चाहिँ यहाँ आएर बनाएको। यो पोखरे बगरदेखि यता टिप्ल्याङको बिचमा फेरि एउटा अप्ठ्यारो बाटो छ क्या। अब एउटा अप्ठ्यारो बाटो त कटियो, अब यो बाटो यस्तो भिरालो छ, ब्रेक लाउँदै जानुपर्छ। वेट, अर्को यो गाह्रो भनेको, गाह्रो भनेको यही हो, यही हो। ल कटियो है। ल अलि डर डर लाग्ने भनेको चाहिँ यही हो। यति भएपछि त कटियो। फेरि यहाँ छ एउटा पहिरो, उताबाट गाडी आएको छ गएको छैन कुनै। आइरहेको छ, एकछिन बस्ने होला नि। गयो, जाम भइहाल्यो नि। एकछिन यताकोलाई जान दिनुपर्ने। अब लोट्नु खतरा छ। कताबाट जाने हो, यताबाट जाने हो कि। वाइ फेरि यहाँ बस्नु पऱ्यो।
यस्तो बाटोमा त त्यो गाडी नआउनु नि, एकछिन पाउनु न। यो आमबोटमा चाहिँ मेरो ठुली आमाको छोरी छ, यहाँ बसेर जानु पर्यो। नक्कली आयामै यहाँ एकछिन मेरो ठुली आमाको छोरी हो। अब यहाँ हजुर आज चाहिँ कागबेनीबाट, कागबेनी त परेन।
केही परेको थिएन। यहाँ मान्छेको गतिविधि।
ल ल हो कान्छी के छ हालखबर? के रे?
यहाँ जानुदेखि माथि डुल्नु देखेको थिएँ।
हिलो माटो धुइ धाइ गरेर चेनमा तेल हालियो। बिचरा मोटरसाइकललाई पनि आनन्द भयो होला, त्यो गर्ने बुद्धि पनि आएन। हामी त जतनाङको बाटो काट्नेतिर आतुरी गरियो। त्यहाँ एकजना बाबुले भनेर पो त त्यो पोखरे बगरमा पनि के फेर्नुपर्छ भन्थ्यो, त्यो पर्दैन दिदी त्यो हिलो भन्थ्यो, नभन्दै कराएको छैन अहिले त, ख्यार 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 कराएको छैन। अब चितवन गएर सर्भिसिङ गर्ने बेलामा चाहिँ त्यहाँको भाइहरूले के के प्रब्लम भन्छ हेर्छन्। 2 बजेर 28 मिनट गयो, बेनीमा आइयो। अब 2.5 घन्टामा आएको थियौँ अस्ति चाहिँ, आज कति लाग्दो रहेछ। यो चाहिँ बेनी बजार मालढुङ्गा आइपुग्यो आधा घन्टामा। आया माथि चिसो ठाउँबाट झरेको अनि यो न्यानो लाग्छ, यता घाम लागेर त कस्तो निद्रा लाग्यो कि। अहिले हामी नयाँ पुल यहाँबाट 5 किलोमिटर छ, अब त धेरै छैन नि त। अनि यहाँ चाहिँ एनर्जी ड्रिङ्क खाएर जानु पऱ्यो क्या। यो माथि जाडोबाट यहाँ तल चाहिँ घाम लाग्यो नि त, अनि न्यानो भएछ र त झमझम निद्रा लाग्यो के। कागबेनीबाट पोखरासम्म 10.5 घन्टा है राइड गरेर हामी पोखरा सकुशल पोखरा आइपुग्यौँ होइन त बहिनी? अब हामी छुट्टिन्छौँ, बहिनी उसको घर जान्छ, म मेरो घर जान्छु है त।
हजुर दिदी।
अब चराम्मै आराम गर है, ल बाई बाई, शुभ रात्रि है। अब आफ्नो आफ्नो घरतिर लाग्यौँ है। फाइनली आइपुग्यो 5:30 बजे फाइनल डेस्टिनेसनमा। हजुरहरूलाई के जानकारी दिन गइरहेको छु भने अब हिजो चाहिँ आइयो है, आएर त आमामा त अब शरीर त नदुखेको के, त्यस्तो हेभी बाइक चलाउँदा पनि त्यो हातहरू त्यति दुखेन कि। यो चाहिँ अलिअलि यस्तो गर्दाखेरि अलिअलि दुखे जस्तो फिल भएछ। अनि लुगासुगा हिजो पुरा भिजेको थियो नि त, अनि लुगाहरू सबै धोएँ। अनि अहिले बिहान त पानी परेको के, बादल लागेर सिमसिम पानी परेछ अलिअलि, एउटा अलिअलि छित्ती छित्ती गर्दैछ। लुगा त सुक्ने हो कि नसुक्ने हो। धन्न हिजो आइएछ कि मैले वेदर अरूले पनि भनेको थियो 3-4 दिनसम्म त पानी आउने सम्भावना छ है भनेको, मैले पनि यसो वेदरमा हेरेको त हिजो चाहिँ के बादल थियो, आज चाहिँ हिउँ देखाएको छ है माथितिर। अनि त्यही भएर हिजो त हामी त खिमा बहिनी म त टप कसेको के, इ मेरो त पुरा रुझियो। यो ब्यागभित्र राख्ने यो होइन, अनि वाटरप्रुफ भनेको त वाटरप्रुफ त छैन रहेछ। हिजो यसबाट नि भित्रको लुगा त अलिअलि भिजेको थियो हल्का। अहिले त पानी पर्यो बिहान त कहिले सुक्छ हो। चितवन जाने पनि अब यस्तो पानी छ, 1-2 दिन चाहिँ म वेट गर्छु। अनि अब मैले चाहिँ के गर्नु लागेको अहिले बिहान भने मेरो बाइकले चाहिँ यस्तो सकुशल मलाई यहाँसम्म ल्यायो नि त होइन, अनि कुनै दुःख दिएन। बाइकलाई चाहिँ यसो धुपबत्ती गर्नु लागेको छु। खिमा बहिनी र मेरो चाहिँ 4 दिन मुस्ताङ यात्राको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? मैले डे 1, डे 2, डे 3, डे 4 गरेर राखेको छु होइन। मेरो बाइकले चाहिँ एकदम मलाई साथ दियो होइन, तर दुई ठाउँमा लडेको चाहिँ कस्तो भने अब उताबाट मैले हजुरलाई भ्लगमा नि भनिसकेको छु नि त होइन, त्यो गाडी हिँड्नेको त्यो टायरको लिकमा मात्रै हिँड्नुपर्छ हामी होइन। यदि त्यो लिकबाट आउट भयो भने लडिहाल्यो कि हामी त है। अनि तल यस्तो ओह्रालो थियो, अनि तल बस आइरहेको थियो, अनि म त कट्छु होला नि भनेर त्यो लिकमा दुईवटा मात्रै लिक हुन्छ कि पालै पालो हिँड्नु पऱ्यो होइन। तलको आउँदा माथिकोले के अरे बाटो दिनु पऱ्यो, अनि माथिकोमा हामी चाहिँ पहिलो गयो भने चाहिँ तलकोले पास दिनु पऱ्यो बाटो। अनि तलबाट गाडी आइरहेको थियो, बस आइरहेको थियो होइन। अनि एउटा बलेरो चाहिँ रोकेको थियो सायद, त्यसको पछाडि बसेको भए चाहिँ मैले चाहिँ म लड्ने थिएन होला है। म त त्यो बलेरो चाहिँ किन रोक्यो होला भनेर म त्यो बलेरोको अगाडि गएको त बस त त्यो लिक त छोड्दै छोडेन होइन। अनि म त यस्तो त यो राइट साइडको खुट्टा भेटेन नि त, अनि रोकेकोमा बिस्तारै ढ्याङल्याङ्गै लडेँ होइन। अनि जिपको भाइहरू आएर उठायो होइन। अनि फर्केर आउँदा चाहिँ कागबेनीमा चाहिँ पुल तर्नुपर्छ के। अनि पुलमा चाहिँ यो पुल भयो होइन, अनि यहाँ यो बाटो भयो, अनि यत्तिकै त्यो ढुङ्गाहरू राखेर मिलाउनु पर्ने नि त लेभल। अनि यो पुलको यो फलाम भयो, अनि तल बाटो चाहिँ यत्तिकै थियो। अनि उकाल्छु होला नि भनेर तलबाट प्रेस दिएको त यो यहाँ त टायर त उग्लिँदै उग्लेन न। अनि एकछिन रोक्यो, रोक्दा रोक्दै फेरि त्यही ड्याङल्याङ्गै के। अनि त्यति साह्रै नभएको, त्यो चाहिँ मेरो केयरलेसले गर्दा नै होला। त्यो चाहिँ बाइकले चाहिँ कुनै मलाई दुःख दिएन होइन। मेरो यो पागलपनको यात्रा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन, यसो कमेन्टतिर गर्नुहोला। अप्ठ्यारो बाटोमा चाहिँ हामी लेडिजहरू दुईजना मात्रै, कुनै ठाउँमा त अप्ठ्यारो बाटोहरू हुन्छ नि त, त्यतिखेर चाहिँ हामीलाई त गाह्रो पर्ने, तर अरू दाजुभाइहरूले चाहिँ एकदम हेल्प गर्ने के, उहाँहरूले एकदम हामीलाई चाहिँ दुःख पर्दा होइन साथ सपोर्ट गर्नुभयो। उहाँहरूलाई चाहिँ यही भ्लग मार्फत एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। ल यति भन्दै मेरो यो मुस्ताङ यात्राको लास्ट पार्ट है यो पनि यही अन्त गर्न चाहन्छु। अरू कताबाट डुल्दैछु, हेर्दै गर्नु होला अरू भ्लग है, इन्तजार गर्नु होला। यो पागल बिनाको भ्लग चाहिँ यस्तै हुन्छ के अरे होइन। मलाई त्यति जानकारी पनि छैन, म जे छ त्यही हो अपलोड गर्ने, हेर्दै गर्नु होला, मन पराइदिनु भएको छ। अनि अरू त अब कहाँ कहाँ घुम्ने, पूर्वतिर घुम्ने विचार छ, अनि यता पश्चिमतिर, तर चाहिँ साथी छैन क्या, लेडी राइडरहरू मैले भेटेको छैन होइन। अनि एकजना बहिनी, यही खिमा बहिनी भेटेको थिएँ, त्यही पनि उसको स्कुटर बिग्रेर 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 बिजोग बनायो। तर चाहिँ पोखरासम्म सकुशलै आइयो बिचबिचमा बनाउँदै होइन। ल यति भन्दै आजको यो ब्लगबाट बिदा चाहन्छु है त। नमस्ते।